दुनिया जानती है कि नेपाल भारत के टुकड़ों पर पलता है, भारत से भीख मांगकर अपने मुल्क की आवाम का पेट पालता है और अब शायद नेपाल पश्चाताप कर रहा है।
भारतसँग अमेरिका पनि रुष्ट बन्दै एक्लिँदैछ भारत। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ मनन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीसँग भारत र अमेरिका बीचको पछिल्लो सम्बन्धको विषय रहेको छ। कृपया यो भिडियोलाई पुरा हेरी सक्दो सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, यो त सबैलाई थाहा भएकै कुरा हो, पछिल्लो समय छिमेकी राष्ट्र भारतको सम्बन्ध प्राय जसो सबै मुलुकहरूसँग चिसिरहेको नै छ। केही महिना अघि मात्र चीन र भारत बीचको चिसो सम्बन्धले युद्धको स्वरूप नै लियो, जसका कारणले भारतले मानवीय सहित भौतिक क्षति पनि सामना गर्नु पर्यो। चीनसँग युद्ध भएको केही दिनमै फेरि पाकिस्तानसँग पनि भारतको युद्धको स्थिति सृजना भयो, जसका कारण फेरि पनि भारतलाई नै क्षति बेहोर्नु पर्यो। वास्तवमा भारतसँग पहिलेदेखि सीमा लगायतका अन्य विवादका कारण भारत र पाकिस्तानको पानी बाराबारसम्मको अवस्था पनि सृजना भने नभएको होइन, तर आजसम्म पनि यी दुई राष्ट्रहरू बीचको सम्बन्ध सुध्रिने कुनै पनि संकेत देखिँदैन। अझसम्म पनि दुई देशबीच बेला बखत टकरावको अवस्था सृजना भइरहेकै हुन्छ। यसैबीचमा नेपालमाथि पनि भारतले आफ्नो सम्बन्ध बिगारिरहेको छ। अहिले नेपालसँग पनि भारतको सम्बन्ध चिसिएको छ। भारतको आफ्नो छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बिगार्ने आदत अहिलेको भने होइन। यस्तै तरिकाले भारतले आफ्ना मित्र राष्ट्रहरूको सम्बन्धलाई शत्रुत्वमा बदलिरहेको छ। भारतको यस्तो व्यवहारले सबै देशहरूले अहिले भारतको साथ छोडिरहेका छन्। भारत बिस्तारै एक्लो बनिरहेको छ। पछिल्लो समय त झन भारतले नेपालका प्रत्येक विषयमा हस्तक्षेप गर्ने कोसिस गरिरहेकै हुन्छ। सीमा मिच्ने कुरा त छँदै थियो, भारतले हाम्रो सरकारमाथि पनि खनिन पछि हटेको छैन। अहिले भारतको जस्तो हरकत छ त्यस्तै हरकत भारतीय मिडिया तथा मिडियाकर्मीले पनि देखाइरहेका छन्। हचुवाका भरमा अहिले भारतीय मिडियाहरूले हाम्रो देश नेपालको सार्वभौम सत्तामाथि औँला उठाएका छन्। हाम्रो देश नेपाल मात्र होइन, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा पनि विभिन्न अफवाह फैलाइरहेका छन् भारतीय मिडियाहरूले। त्यति मात्र होइन, हाम्रो प्रधानमन्त्रीको चरित्र हत्या समेत गर्ने दुष्प्रयास गरेको छ भारतीय मिडियाले, जुन भारतका लागि एक दिन अवश्य घातक साबित हुने नै छ। त्यति मात्र होइन दर्शकबिन, भारतले हाम्रो देश नेपाल र हामी नेपाली नागरिकलाई भिक्षुको संज्ञा दिएको छ। भारतकै आडमा नेपाली पालिरहेका छन् भनेर अफवाह फैलाइरहेको छ, जबकि हामी नेपालीको नाम विश्वमै पौरखी नागरिक भनेर स्थापित रहेको छ। विश्वले नै नेपालीलाई मेहनती अनि परिश्रमी भनेर चिन्ने गर्दछ। भारतमै गए पनि आफ्नो मेहनत अनि पसिना नेपालीले बगाएर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन्। बरु सबैले थाहा पाएकै कुरा हो, भारतीयहरू चाहिँ नेपालमा आएर मगन्तेको वेशमा घुमिरहेका हुन्छन्, जबकि हाम्रा नेपालीहरू विश्वको जुन कुनामा गए पनि आफ्नो पसिनाको कमाई खाने गर्दछन्। वास्तवमा पछिल्लो समय अन्य राष्ट्रहरूका बारेमा अस्वाभाविक कुरा गर्न विभिन्न लाञ्छना लाउने भारतको आदत नै बनिसकेको छ। यो कुनै नौलो कुरा भने होइन। पछिल्लो समय भारतको साथ पालै पालो छोडिरहेका छन् विभिन्न मित्र राष्ट्रहरूले। भारतको साथमा अहिले केवल संयुक्त राज्य अमेरिकाले सहानुभूति प्रकट गरिरहेको थियो, जुन कुराले भारत मक्ख परेको थियो। तर पछिल्लो समय अमेरिकाले पनि भारतको साथ छोड्ने संकेत गरेको देखिएको छ। भारतका पछिल्ला अभिव्यक्तिका कारण अमेरिका पनि भारतसँग रुष्ट बनेको छ। यस हिसाबले पनि भावी दिनमा भारत झन एक्लो बन्ने संकेत देखिएको छ। खैर, यो विषयलाई अहिले हामी यही छोडौँ। बरु हामीसँग अहिले खुसीको खबर रहेको छ दर्शकबिन, चीनको केरुङदेखि काठमाडौँसम्म पेट्रोलियम पाइपलाइन बिछ्याइने भएको छ। पेट्रोलियम पदार्थको आपूर्तिलाई थप सहज बनाउन चीनको केरुङदेखि काठमाडौँसम्म पेट्रोलियम पाइपलाइन बिछ्याइने योजना सार्वजनिक भएको छ।
चीनको केरुङदेखि नेपालको रसुवागढी नुवाकोट हुँदै पेट्रोलियम पाइपलाइन बिछ्याउनका लागि यसै आर्थिक वर्षमा अध्ययन गरिने भएको छ। नेपाल आयल निगमको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत उक्त पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्यक्रम सूचीकृत गरिएको छ। केरुङदेखि काठमाडौँसम्म प्रस्तावित पाइपलाइन बिछ्याउने योजना अगाडि बढ्दा भारतसँगको निर्भरतामा सन्तुलन आउन सक्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा भएको चीन भ्रमणमा समेत पेट्रोलियम आपूर्तिबारे छलफल तथा सहमति भएको थियो। निगमका प्रवक्ता विनीतमणि उपाध्यायले चीनको केरुङदेखि काठमाडौँसम्म पाइपलाइन बिछ्याउने योजना अगाडि बढाइएको बताउँदै चालु आर्थिक वर्षमा निगमले उक्त पाइपलाइनबारे प्रारम्भिक अध्ययन गर्ने जानकारी दिनुभएको छ। जीएनटीभीको अन्त्यमा एउटा प्रसङ्ग जोड्छौँ। दर्शकवृन्द, जापानको अर्थतन्त्र इतिहासको सबैभन्दा खराब अवस्थामा पुगेको छ। जापानको अर्थतन्त्र आधुनिक इतिहासको सबैभन्दा खराब अवस्थाबाट अघि बढिरहेको तथ्य बाहिरिएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीका कारण व्यापारमा आएको कमी र मानिसहरूको खर्च पनि घटेसँगै अर्थतन्त्रमा त्यसको नकारात्मक असर देखिएको हो। सन् 2020 को दोस्रो त्रैमासमा जापानको कुल ग्राहक उत्पादन जीडीपीमा 7.8% को गिरावट देखिएको छ। जापानको आधुनिक इतिहासमा यो त्रैमासिक अवधिमा देखिएको अहिलेसम्मकै सबैभन्दा ठूलो गिरावट हो। दोस्रो त्रैमासमा देखिएको नतिजाले विश्वको तेस्रो सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुकका लागि अर्को एउटा समस्या उत्पन्न भएको छ। जापानका नीति निर्मातामाथि मुलुकको अर्थतन्त्रलाई अझै डुब्नबाट बचाउने र लामो समयसम्मको आर्थिक मन्दीबाट बचाउनु पर्ने दबाब देखिएको छ। सन् 2020 को दोस्रो त्रैमासमा निजी खपतमा पनि 8.2% को गिरावट आएको देखिएको थियो। जापानले मे महिनाको अन्तिममा मुलुकमा लगाइएको आपतकालीन अवस्थालाई हटाएको थियो। आपतकाल हटाएसँगै मुलुकमा अधिकांश कारोबार पनि खुल्ला गरिएको थियो। विशेषज्ञहरूले भने यस वर्षको अन्तिममा अवस्थामा कति सुधार आउँछ भन्ने महामारीको अवस्था कस्तो हुन्छ भन्ने कुराले दर्शाउने बताएका छन्। मिजुहो रिसर्च इन्स्टिच्युटका वरिष्ठ अर्थशास्त्री सैसुके सकाईले भने हामीलाई तेस्रो त्रैमासमा 2 अङ्कको आर्थिक वृद्धि हासिल हुन्छ भन्ने विश्वास छ, तर दोस्रो त्रैमासमा भएको नोक्सानीलाई भने त्यसले पूरा गर्न गाह्रो छ। उनले भने कोरोना भाइरसको सङ्कटको कारण जापानको आर्थिक गतिविधिमा पुनः अवरोध सृजना हुन सक्ने आकलन गरिएको छ। ठूलो मुलुकमा पुनः लकडाउन हुने र जापानमा पनि पुनः एकपटक आपतकाल लाग्ने जोखिम अझै पनि कायमै रहेको छ। जापानका अर्थमन्त्री आसुतोशी निशिमुराले सरकारले अर्थतन्त्रलाई पुनः लयमा ल्याउनका लागि लचिलो र समय अनुकूलको कदम चाल्ने बताएका छन्। दर्शकवृन्द, तपाईलाई अमेरिका र भारत बीचको पछिल्लो सम्बन्ध, त्यसैगरी आज हामीले जीएनटीभीमा राखेका एक्सक्लुसिभ खबर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरको लागि हाम्रो जीएनटीभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।